छिटो छिटो मान्छे त्यो अन्त फेरि है।
अँ अनि पुग्दैन, भए पुग्दैन के।
ए जस खेर चाहिँ आइसके पछाडि
पाउँछन् पैसा बेच्नलाई।
आज पनि हामी सेम बाटो सेम जङ्गल, हामी फेरि च्याउ टिप्न लागिरहेछौँ। साथमा छ भस्मेको आमा।
ठुठाको आमा भए पनि हुन्छ, भस्मेको आमा भने पनि हुन्छ।
हेरौँ आज के कति च्याउ भेटिन्छ। फेरि पनि तपाईँलाई स्वागत छ मेरो यो अर्को भिडियोमा। र आज हामी फेरि च्याउ टिप्नको लागि हामी जङ्गलतर्फ लाग्दैछौँ। अहिले मध्याह्नको त्यस्तै कति बजिरहेको छ?
आज मोबाइल हेर्नुपर्छ, 3:51 भएछ आज चाहिँ।
3:51 भएको छ। आज अलिक ढिलो भएको छ। हेरौँ के कति च्याउ भेटिन्छ। यहाँको अघि लगिसकेको छ, चिल्लो पारिसकेको छ।
अघि त होइन होला यो त, यो नजिकैसक्यो।
हामी अलिक ढिलो भएछौँ क्यार, तर केही छैन, यत्रो जङ्गलमा भेटिहालिन्छ नि। ल यहाँ चाहिँ छ अलिकति बाटै छेउमा छ हेर न।
हो त रहेछ त नि फेरि बाक्ला बाक्ला। अङ्कल यता पनि ऊ तपाईँ खोटो छ त यता।
आमा
लु छिटो, मान्छेले अहिले पुग्छ के।
छिटो छिटो मान्छे त्यो अन्त फेरि है।
अँ अनि बाछा पुग्दैन, भए पुग्दैन के।
ए जस खेर चाहिँ आइसके पछाडि खाली चाहिँ हुँदैन।
खाली चाहिँ फर्किँदैन। यस्तो च्याउ, this is the mushroom, organic mushroom.
okay,
हेर्नु न यता तल।
नअत्याउन नअत्याउ हो।
आत्तिनु हुन्छ कि तपाईँ पनि। माथि देखिएको छ टिप्नु त फेरि हुन्छ।
हेर्नुहोस् त, बाटो यहाँ छ, यसरी छ। च्याउ चाहिँ यहाँ यी छ, नजिकै छ।
तर धन्यवाद भगवान्लाई राखिदिनु भएकोमा हाम्रो घाटमा। माथि घाँस लेख्दैछ कि ठिक्क अङ्कल, मास पनि होइन होइन, खोला पनि नजाने
त्यसलाई कुन तरिकाले पकाएर खाने हो थाहा छैन है।
तरकारी बनाएर तल्लो घरमा तुम्बा ल्याउने अनि खरक्क खाउँ न खाने कि भाँचेर होइन, तल्लो घरमै बसेर खाना भए पनि हुन्छ।
हो त अरे
राम्रो पनि छ।
यस्तो हुन्छ यसरी।
वा कति राम्रो नि कोपिला अड्किँदैछ हौ।
ए भित्र पस। ए काँडा रहेछ नि त, फेरि बोक्सी काँडा रहेछ,
ए अड्किनु भयो त ल म पाउँछु ल यहाँबाट। ल आइ माथि।
बोक्सी काँडा छ, बिस्तारो गर।
अँ काँडा रहेछ।
ल के हो?
तर यतातिर हेर्नु त।
ए लातीले हान्ने होला।
अँ सबै छुट्याइएको छ क्या।
यसरी पट्टाको चाहिँ मुनि मुनि चाहिँ उम्रेको हुन्छ कि, त्यही कारणले गर्दाखेरि हामीले हतपति भेट्न सकिँदैन। तर मजाले ध्यान दिएर खोज्यो भने चाहिँ फेरि अवश्य पनि, किनकि यो एकदम बगाले च्याउ हो यो।
हेर्नु न यस्तो भित्र हुन्छ कि यहाँ हेर्नु त, यस्तो भित्र यी यहाँ हेर्नुहोस् त, यी यति भित्र छ अनि कसरी देख्ने होइन माथि माथि त।
उम्रेपछि नै नागेर गइहाल्छ नि मान्छेहरू।
कति भएछ?
यति भइसक्यो त, एक झोला भइसक्यो।
यति भइसक्यो त, एक झोला भइसक्यो एक ठाउँमा।
ल
अब अझै एक ठाउँ पाइयो, यतिकै ठाउँमा पाइयो भने त सकियो नि त होइन?
के खोज्नु यति भए
ए यहाँ हेर न, ए ल है कचक्कै पारेछु मैले।
मैले पनि होला त्यतैतिर हिँडेको जस्तो लाग्छ म त नि।
ए उहाँ छ।
काँडाले गर्छु
ए
भित्रभित्र रहेछ नि,
यस्तो यस्तो भित्र हुन्छ अनि हतपति यो नाङ्गो आँखाले चाहिँ देखिँदैन। यसलाई चाहिँ सूक्ष्म तरिकाको आँखा, जुम, माइक्रो जुम यस्तो लेन्स चाहिन्छ यसलाई। ए यहाँ पनि छ है,
भित्रभित्र झारभित्र छ नि त्यो। ठिक छ, मेरो मोबाइल चाहिँ झरेको झरेको भएको अरूभन्दा नि
यहाँ लगाउनु त।
छ, अट्छ लगाउँछ।
अरू गर्मी चाहिँ अति छ क्या।
तर के कसम भन्नु चाहिँ यो काँडाले चाहिँ मलाई साह्रै घोच्यो कि।
ए मजाले। ए यहाँ पनि छ। अनि कसरी भेट्नु त अनि यसरी?
हेर्नु न, यहाँ भित्र पनि रहेछ क्या यसरी।
अनि ला भाँचियो र
कसरी आउँछ नि राम्रो चाहिँ।
ठिकै छ। अनि कसरी भेट्नु क्या यसरी? यस्तो यस्तो ठाउँमा छ।
झार यति धेरै छ, फेरि पत्ता पनि यो जस्तो छ क्या, च्याउ जस्तै।
अनि हतपति
गर्मी पनि एकदमै भयो नि।
गर्मी त कुरै छोड्नु न, धेरै।
पानी परेको गर्मीलाई उयो मात्रै गरेको कि
यो जङ्गलमा आज तीमाथि गर्मी छ, गर्मीमा झन् गर्मी, जङ्गलभित्र निकै गर्मी हुन्छ क्या। अब के भन्नु, गर्मीलाई सहँदै भए पनि च्याउ त खोज्नै पऱ्यो। त खोजेपछि भेटिन्छ क्या अवश्य, एउटा चाहिँ भेट्नु पऱ्यो क्या। त्यसपछि त लस्करै सरर भेटिन्छ नि।
पगाले भएछ त।
अब चाहिँ छैन होला। अब यस्तो ठाउँ भेटाउनु पाए त है
यस्तो यति नै र यस्तो भेट्नु भएपछि त अङ्कलहरूले
भेटिन्छ। आमामा एकदम गर्मी चाहिँ अति छ क्या।
यो मैले भेटेँ। अङ्कललाई पनि अब त थाहा भएछ च्याउ देख्ने आँखा एकदम सजिलो भएछ तपाईँको पनि। मेरो आँखा थिम्बिलिली भइरहेको छ।
ल अब सर सर एउटा भयो नि त्यो बाउ।
ए कत्रो ठुलो रहेछ हौ एक्लै।
यो यसलाई कालुङ्गे च्याउ भन्छ। यो चाहिँ सिङ्गल, यो चाहिँ एक्लै ढेँडो जस्तो
आहा कस्तो मिठो बास्ना आउँदैछ।
मिठो। भरे यसलाई स्पाइसी आमा पिरो पिरो पारेर छोइ छोइ पारेर खाँदा कस्तो मिठो हुन्छ।
मिठो हुन्छ बाफ्रे।
यस्तै ठाउँमा बरु बगाले चाहिँ भेटिन्छ नि होइन? बगाले भेटेको भए सरासर घर जानुहुन्थ्यो।
एक भारी पुगिहाल्थ्यो त्यहाँदेखि के खोज्नु। पलाउन त सबै पलाएको थियो क्या अङ्कल नि, टिपेको ठाउँ धेरै नै छ, पुरै पुरै जमिनै खोतालेको छ क्या मान्छेले।
अँ च्याउ चाहिँ अत्याधिक मात्रामा फलेकै हो है, तर अब धेरै जसो मानिसहरू दिउँसो बिहान हामी जस्तो मान्छेहरू धेरै छन् त, त्यही भएर जसले छिटो आयो त्यसले भेटायो, त्यो खोज्न जानेले भेटाइहाल्यो, नत्र भने सम्झिने पानी छम्किने टाइपको हुन्छ।
यो पनि हामी आज नआएको भए भोलि चाहिँ कुहिन्थ्यो है।
कुहिन्थ्यो यो अस्तिको जस्तो। यस्तोमा त झप झप हुन्छ त।
अघि बिहानै टिपेको
एउटा भयो निस्किन हौ, एउटा भयो निस्किन।
मान्छेहरू हिँडेको थियो, घरहरू अलिअलि पनि पल्टिरहेछ।
ल आज हामी यो जङ्गलको एक राउन्ड लगाइयो। अब अस्तिको जस्तो च्याउ त भेटिएन, अब हामीले मात्रै भेटेर त हुँदैन, अरू पनि आछन्, अरूले पनि त्यति लानु छ। र पनि हामीले यसरी एक छाक चाहिँ मजाले पारियो, खोजियो। अब यति मजाले पिरो पारेर खाने हो। पकाउनु चाहिँ फेरि भस्मेको आमा फेरि खतरा पकाउँछ नि फेरि।
ठुठाको आमा भस्मे भए पनि ठुठाको आमा भए पनि एउटै हो।
ल अब हाम्रो यस्तै हो, च्याउहरू भनेको आफूले आफ्नो बारीमा फल्ने कुरो होइन, यो सार्वजनिक बारीमा फल्ने हो। जसले आयो त्यसले भेटायो त्यसले लाने हो। अब मेरो भाग्यमा यति नै थियो। हिजो अस्ति चाहिँ लगभग लगभग 2.5 केजी जस्तो थियो। आज चाहिँ हामीले भेट्न सकिएनौँ।
जङ्गलमा च्याउ त अत्याधिक मात्रामा फलेकै हो, तर अब सबैले अब लानै पऱ्यो अलिअलि एक एक छाक। अब यति भन्दै अब फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ है, होइन त भसेकामा?
यस।
ओके, अब यसलाई कसरी खाने?
यसलाई टक्कसँगले सरसफाइ गरेर धुइधाइ पारेर टक्कसँगले।
एकछिन, एकछिन। कसरी खाने अरे?
पिरो खुर्सानी हाल्ने, टमाटर प्याज के के हुन्छ सबै मसला मिक्स गरेर पकाएर फ्राई गर्ने, स्पाइसीवाला दामी गरी अनि खाने।
केसँग खाने?
तोङ्बा।
होइन होला, के हो?
तोङ्बासँग? आमामामा, ल तोङ्बासँग खाने भनेपछि त अब मेरो पनि जिब्रोबाट पानी चरर आयो। ठिकै छ, भरे अब हेरौँ के हुन्छ।
स्थिति कस्तो हुन्छ होइन?
स्थिति कस्तो हुन्छ। टक्कसँग तोङ्बासँग चसेर गरेर खाँदा त कस्तो मजा आउँछ होला है। ल ल, ओके, अर्को भिडियोमा हामी फेरि भेट्ने बाचाका साथ अहिले म बिदा हुन चाहन्छु। Okay, bye bye.